राकेश ब्रो, के छ? ओहो हरि, आइज आइज, कता गएर आएको त? धेरै पछाडि भेट भयो नि, आइज बस आइज। ठिक छ ठिक छ, आएँ। हरि चाहिँ होइन ब्रो, ह्यारी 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 भन्न, ह्यारी। ओके ठिक छ ठिक छ ठिक छ, हरि होइन ह्यारी। अनि के छ तेरो हालखबर? आजभोलि कता व्यस्त छस्, के गर्दैछस्? के हुनु नि यार, उस्तै त हो नि, खायो हल्ल्यो हिँड्यो, मोज मस्ती बित्दैछ। मैले भनेको काम चाहिँ के गर्दैछस् आजभोलि? एउटा काम गर्दैछु यार, काम खोज्ने काम गरिरहेको छु। के हुनु, यस्तै छ, टाइम पास बित्दैछ। Bro if you don't mind एउटा चुरोट खाइदिन्छु ल, सिगरेट छ मसँग। एउटा कुरा भनौँ त म तँलाई? भन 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 भन। तँ दिनको कतिवटा चुरोट खान्छस्? दिनको 4वटा खान्छु। अब बिहान एउटा चुरोट चियासँग खान्छु भने बिहान बेलुका खाना खाइसके पछाडि दिउँसो यसो टाइम पासको लागि एउटा खान्छु। कहिले काहीँ साथीहरू भेट भएन एउटा दुइटा बढै हुन्छ। नर्मल्ली म 4वटा खान्छु दिनको 4वटा। महिनाको कति वर्षदेखि खान थालेको? 25 वर्ष ब्रो भयो ब्रो, 25 वर्ष चुरोट खान थालेको। क्यालकुलेट गर् त, 25 वर्षदेखि खान थालेको हो भने तैँले 7,80,000 जोगाउन सक्थिस् चुरोट नखाएको भइदिए भए। क्यालकुलेट गर् त, 25 वर्षदेखि दिनको 4वटाको हिसाबले 7,80,000 जोगाउँथिस्। अहिले 7,80,000 भइदिए त एउटा गाडी चढाइदिन्थिस्। ठिक छ, तैँले त मलाई धेरै सुझाव दिइस्, एकदम खुसी लाग्यो तेरो सुझावदेखि। म पनि तँलाई एउटा कुरा भन्छु। ठिक छ, मैले त चुरोट खाएँ, पैसा उडाएँ, रमाइलो गरेँ, ठिकै छ। तँ त चुरोट खान्नस् नि? खाँदिनँ। अनि तँसँग खै त गाडी? चुरोट नखाएको पैसाले त गाडी किन्नुपर्ने हो। तैँले अहिले पनि लोकल बसमा लखर लखर गइरहेछस् त। हँ?